अब यस्तो बेलामा पीडित क्यान्सर रोगसँग लडिरहेछ, मृत्युसँग लडिरहेछ, त्यो श्रीमानले बुढी छोड्ने कि बुढीलाई साथ दिने त भन्नुहोस् न। के साँच्चीकै मान्छे हो र त्यो मान्छे जस्तो लाग्छ क्या? कुन समाजबाट आयो होला, कुन संस्कारमा हुर्क्यो होला, मलाई एकचोटि सोध्न मन छ। तर मलाई उनीहरूसँग कानुनी रूपमा भए पनि मलाई लड्नु मन छ, तर मलाई चाहिँ उनीहरूसँग लडेर बस्ने भन्दा पनि पहिला मैले भदैनी बचाउनु छ होइन। हिजोको दिनमा 19 महिनासम्म उसले भने जस्तो उपचार पाएको छैन, डक्टरले पनि हामीलाई गाली गर्यो, यत्रो महिनासम्म चाहिँ तपाईँहरू राम्रोसँग उपचार नगर्ने, के चाहिँ गर्नुभयो त तपाईँहरूले, बिरामीलाई कसरी राख्नुभयो भनेर हामीलाई डक्टरले धेरैचोटि भनिसक्नु भइसकेपछि हामीले चाहिँ अहिले उनीहरूसँगको डिस्कसमा भन्दा पनि हामीले उपचारतिर लागेका छौँ। 40 वर्ष क्रस भएको छैन बिचरा, 39 वर्ष भयो भर्खर, हेर्नु है। अनि हामी सँगै पढेको, सँगै हुर्केको, मेलापात सँगै गरेको, अनि अहिले उसको यो अवस्था देख्यो। यो
त्यो घरमै गएर यसरी भिडियो बनाउने वातावरण समेत छैन हैन?
छैन, कुनै हालतमा छैन। मिडियामा त देखाउँदै नदेखाउने। अनि एकचोटि मैले के भने ठिक छ नि त, नत्र मिडियामा जाने बेलामा तिम्रो हस्बेन्डलाई नदेखाउ न त, सहयोग गरौँ भन्ने बेलामा मलाई त छोड्छु भन्छ, अनि भन्छ। मलाई एकजना सहयोगकर्ताले फोन गर्नुभयो, म्यासेज गर्नुभयो होइन, तपाईँले चाहिँ सहयोग चाहिन्छ भनेर भिडियो हाल्नु भएको छ, तर उहाँको श्रीमानले चाहिँ हामीलाई सहयोग चाहिएको छैन, हामीले अपिल गरेकै छैन, त्यो भिडियो सामाजिक सञ्जालमा कसले हाल्यो हामीलाई थाहा पनि छैन भन्ने खालको प्रतिक्रिया छ, हामीले यो अवस्थामा सहयोग गर्नु सक्दैनौँ भनेपछि अनि मैले भदैनीले भने यो खालको कुरा भएको छ भनेपछि उसलाई त्यो दिन पनि घरमा धेरैचोटि टर्चर भएछ। अनि उसले रोएर फोन गर्यो, रोएर फोन गरेपछि के गर्ने त, लु ठिक छ त्यसो भए तिमी मिडियामै नजाऊ भनेपछि म त मरेको सरह भयो, त्यसो भए त म त मर्छु, उपचार पाउँदैन भने म किन बाँच्ने त, तडबेड किन बस्ने, कहिले हात खुट्टा चल्दैन, कहिले के हुन्छ, न खानेकुरा टाइममा छ, म बाँच्नुभन्दा म मर्नु बेस भन्ने खालको कुरा चाहिँ मर्न दिनु त भएन, कति के हुन्छ भन्ने कुरा बोल्नलाई पनि एकदम डराउँछ कि मैले अनि के नडराउ न, तिमीले नचाहिने कुरा नभएको कुरा मान्छेलाई आरोप लाउने होइन, तिमीले भोगेको यथार्थ कुरा बोल्ने हो, तिमी हिजोको बिहे गरेको आउने दिनदेखि नै तिमीले टर्चर भोगेर छ त्यो घरमा होइन। हामीले यदि त्यो कुरा खोल्नु पर्यो भने हामी खोल्न तयार हो है। फेरि उहाँहरूले पहिले बिहे गरेर आएकोदेखि नै दाइजोको टर्चरदेखि नै बसेको मान्छे रहेछ यो होइन।
भनेपछि पहिल्यै बिहे भएकोदेखि नै
तर पनि हामीले मान्छे हो, गल्ती हुन्छ, भइहाल्यो त, अहिलेसम्म त घरबार चलिरहेछ भन्ने हिसाबले हामी चुपचाप बसेका थियौँ।
दुई दुईवटा नानीहरू।
तर आज आएर जुन क्यान्सर पीडित, अब यो मर्दैछ, यसले उपचार भएन, यो मान्छे मर्छ है भन्ने कुरा थाहा हुँदा पनि त्यसरी एउटा घर किचनबाटै अलग गरिदिने होइन, भाँडादेखि कुँडादेखि हरेक कुरो अलग गरिदिने, रुम अलग छ, उसको रुममा उसको बुढा छिर्दैन, छिर्ने त कुरा परे जस्तो ढोका पनि टच गर्दैन क्या।
दर्शकबिन नमस्कार। यतिखेर मसँग समाजसेवी बबिता योन्जन हुनुहुन्छ र साथमा एकजना क्यान्सर पीडित बहिनी सुबिना योन्जन पनि हुनुहुन्छ। बबिताजी, स्वागत छ तपाईँलाई।
Thank you so much, धन्यवाद, एकदम एकदम ठिक छ।
आराम हुनुहुन्छ? सामाजिक कार्यमा अग्रसर भइरहनु भएको छ, सामाजिक कार्यमा लागिरहनु भएको छ होइन? कस्तो छ आज भोलि?
समटाइम कहिलेकाहीँ एकदम ठिक छ हजुर।
आज एकजना बहिनी होइन जोडिनु भएको छ तपाईँ चाहिँ लामो समयदेखि क्यान्सरबाट ग्रसित हुनुहुन्छ।
हजुर हजुर
धेरै क्यान्सर पीडितहरूलाई तपाईँले उपचार गरेर निको पारेर उहाँहरूको जिन्दगी एउटा जीवनदान दिनुभएको छ होइन?
हजुर
त्यो त कसैले पनि त्यो तपाईँको गुणलाई चाहिँ भुल्न पनि नसकेला होइन, वर्णन गरेर पनि नसकेला।
हजुर
आज यो बहिनी छ होइन, उहाँ पनि एउटा क्यान्सर पीडित हुनुहुन्छ।
हजुर
उहाँ बहिनीसँग चाहिँ तपाईँ कसरी भेटघाट भयो अथवा उहाँ कसैसँग चाहिँ कसरी तपाईँ टच हुन पुग्यो, यहीँबाट सुरु गरौँ।
हुन्छ, हस्, धन्यवाद। बहिनी चाहिँ मेरो भदैनी हो, मेरो एकदमै गाउँको नजिकै भदैनी हो। अनि ऊ चाहिँ अब म्यारिड भएको, उसको बिहे भएको 14-15 वर्ष भयो। हामी बिचबिचमा समटाइम कहिलेकाहीँ भेटघाट चाडबाडको बेला मात्रै भेटघाट हुन्थ्यो। अनि राम्रै थियो मान्छे, राम्रै थियो। अनि राम्रो राम्रो हुँदा हुँदै हामी केही समय 5-6 महिनासम्म हामी भेटघाट भएन। ग्यापमा भइसकेपछि एक्कासी चाहिँ उसलाई बिरामी भएको रे, उसलाई चाहिँ टिबी लाग्यो हो कि एकदमै खोकिरहेछ, टिबी हस्पिटलतिर लाँदैछ भन्ने खालको खबर पाइसकेपछि अनि हामीले चाहिँ टिबी हस्पिटल मात्रै होइन, लङ टाइमसम्म त्यस्तो भइसकेपछि अनि घाँटीतिर गाँठो साटो आइसकेपछि एकचोटि क्यान्सर हस्पिटलतिर पनि जानु भन्ने कुरा हिसाबले क्यान्सर हस्पिटल, भक्तपुरको क्यान्सर हस्पिटलतिर चेकअपको लागि गयो। अनि उहाँको सासू उहाँहरूले लग्यो होइन, उनीहरूको कर्तव्य हो नि त गर्ने। अनि गरिसकेपछि त्यहाँ क्यान्सर भन्ने कुरा प्रमाणित भयो। बायोप्सी गरिसकेपछि त्यो घाँटीको मासु जुन त्यसलाई बायोप्सी गर्यो, बायोप्सी गर्ने बेलामा क्यान्सर हो भन्ने कुरा प्रमाणित भयो। अनि प्रमाणित भइसकेपछि क्यान्सरलाई हामी उपचार गर्ने भनेर हामीले अहिले जति पनि सरकारले दिनुभएको अनुदानहरूलाई हामीले प्रोसेसमा ल्यायौँ, हामीले त्यहाँको खर्च पनि यताउता गऱ्यौँ। अनि त्यसपछि अब हामी कसरी उपचारमा जाने भनेर उहाँको फ्यामिलीहरूसँग नै हामी सल्लाह गऱ्यौँ। म आफै पनि पर्सनल्ली 2-3 चोटि गएँ, उहाँको फ्यामिलीसँग सल्लाह गरेँ। फ्यामिलीले के भन्नुभयो भने ठिक छ हामी गर्छौँ भनेपछि हामीले पनि ठिकै छ, उहाँको फ्यामिलीले गर्ने कर्तव्य हो, उहाँहरूले गर्नुपर्ने कर्तव्य हो भनेर हामी माइती पक्षले सक्ने सहयोग गरेँ। 1000 1200 2-3 हजार जसले जति सक्छ त्यो खालको गरेँ। गरेपछि बिचबिचमा भदैनीले चाहिँ मैले भने जस्तो उपचार पाएन, मैले खर्च पाएन भन्ने खालको कुरा आइसकेपछि बिरामी हो, कहिलेकाहीँ उसलाई त्यो टर्चरको बेलामा त्यस्तो इरिटेट हुन्छ नि त बिरामीलाई, त्यो कुरा होला तिमीले फ्यामिलीलाई त्यसरी नगर, फ्यामिली हेरिरहेछ भन्ने बेलामा उसले होइन मलाई फ्यामिलीबाट एक रुपियाँ सहयोग आउँदैन, हस्पिटलमा पनि मैले उहाँहरूलाई जबरजस्ती लानुपर्छ, मान्दैन भन्ने खालको कुरा भएपछि यथार्थ कुरा के हो त भनेर फेरि पनि हामी माइती पक्ष उहाँको घरमा गयौँ। घरमा गइसकेपछि उहाँहरूले हामी गर्छौँ, हामी गर्छौँ, हामीले हेर्छौँ भनिसकेपछि ल ठिक छ नि त भने हामी फेरि फर्क्यौँ।
ए तपाईँ पनि जानुभयो।
दुई तिनचोटिसम्म हामीले उहाँहरूसँग सल्लाह गरेको हो, सहारा सहयोग अब कुन बेला हुन्छ नि हामीले बचाउनको लागि गएकै हो। तर पनि उहाँहरूबाट त्यसरी जुन बिरामीले क्यान्सर पीडितले जुन पाउनुपर्ने उपचार अहिलेसम्म पाएको छैन। 19 महिना भयो, 19 महिनासम्म केही पनि उपचार नपाएपछि मैले अब उहाँहरूको मुख हेरेर बस्नुभन्दा मैले जसरी नै भदैनी बचाउनु पर्छ भनेर मैले हिजो अस्तिको दिन मैले उता क्यान्सर हस्पिटल लगेँ हात्तीवनमा। त्यहाँ लगेपछि त्यहाँको डक्टरले 19 महिनासम्म तपाईँहरूले के गरेर बस्नुभयो, किमो मात्रै चढाएर बस्नुभयो भनेपछि उपचार गर्नुपर्छ, उपचार गर्ने कि नगर्ने भनेपछि हामी उपचार गर्नुपर्छ भन्नेतिर लाग्यो।
उहाँको श्रीमानले चाहिँ किन उपचार गर्न खोज्नु भएको रहेछ उहाँको? तपाईँ त त्यहाँ जानुभएको रहेछ होइन, केही न केही कारण होला उहाँहरूको श्रीमान श्रीमती बिच सम्बन्ध खटपट भएको हो कि के हो खास?
हजुर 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 हजुर। होइन यस्तो रहेछ, मैले फर्स्ट सेकेन्ड थर्ड टाइमतिर गएर यसो बुझ्ने बेलामा उहाँहरूको इन्टेन्सन कस्तो थियो भने आखिरी अब मर्ने रोग लागि त हाल्यो, मर्छ नै, किन मर्ने ठाउँमा पानी पैसा खर्च गर्ने त बेकारमा, डाइरेक्टली पनि भन्ने, मलाई चाहिँ नभन्ने, तर बिरामीलाई हामी निस्किसकेपछि तिमी आखिरी मरेर जाने त हो, किन खर्च गर्ने, किन ऋण गर्ने भन्ने खालको कुरा गर्ने के। अनि त्यो कुरा हामीलाई भदैनीले भन्ने। अनि त्यो पछि हामीलाई कस्तो लाग्ने भने उनीहरूलाई पो माया छैन त, छोरा बुहारी मरे पनि छोरा रहन्छ, भोलि छोरालाई अर्को पाइहाल्छ, बुहारी पो मरेर जान्छ भन्ने टाइपको कुरा गर्ने। सिधै सिधै त्यस्तो कुरा गरेपछि हामीले त्यस्तो मान्छेको सङ्गोलमा आफ्नो छोरी चेलीलाई त्यहाँ राख्नु त सेफ लागेन। नलागेपछि हामीले बचाउनुपर्छ, दुईवटा नानी छ उसको, सानो सानो दुईवटा नानी होइन, त्यो नानीहरूलाई त कमसेकम आमा त चाहियो नि, बाउ मात्रै भएर त भएन, आमा त चाहियो, आमा त बाँच्नु पर्यो।
त्यही त छोरीहरू छ
अब भदैनीले पनि लु अब माइती पक्षले बचाउने कि मलाई के गर्ने, घर पक्षबाट मलाई गर्दै गर्दैन, मलाई केही कुरा छुनै दिँदैन, मलाई त्यहाँनिर घरतिर केही छुनै दिँदैन, मेरो बुढाले त्यहाँ मलाई किचनतिर केही छुनै दिँदैन, मलाई एकदमै वञ्चित गरेर राखेको छ भनेपछि यो कुरा हो कि होइन त भन्ने कुरामा हामीले हो भन्ने खालको प्रमाणित पाइसकेपछि अब क्यान्सर एकदमै विभेद, एकदमै विभेद।
घरमा विभेद हुन्छ होइन,
अब यो बेला त श्रीमानले माया गर्नुपर्ने, श्रीमानले साथ सपोर्ट गर्नुपर्ने, अरू बेलाभन्दा धेरै कुरा गर्नुपर्ने, तर श्रीमान नै साथ नरहेपछि के गर्ने त?
अझ अरू बेलाभन्दा झन् केयर धेरै गर्नुपर्ने अवस्था,
अब म त कि मर्ने कि माइती पक्षले उपचार गरिदिनु पर्ने, उसको दुईवटा अप्सन थियो। दुईवटा अप्सनमा हामीले मर्न त भन्ने कुरा पनि भएन नि त, हुन्छ त हुँदैन नि।
सास हुन्छ लास हुन्छ भन्छन् होइन।
सास हुनुहुन्जेल हामीलाई त आश हुन्छ नि, हिजोको दिनमा हाम्रो आफ्नै काखमा हुर्क्यो होइन, बचपनदेखि सँगै हुर्क्यो, होइन तिमीलाई हामीले बचाउँछु है भनेर, अनि आज चाहिँ हामी यहाँ छौँ।
अनि परिवारबाट उहाँलाई अहिले केही छैन, उपचारको लागि सहयोग केही छैन।
केही छैन। उहाँ हुनुहुन्छ, उहाँलाई सोद्धा नै हुन्छ, उहाँको श्रीमानमा त कति टर्चर हुन्छ, कति के हुन्छ भन्ने कुरा बोल्नलाई पनि एकदम डराउँछ कि मैले अनि के नडराउ न, तिमीले नचाहिने कुरा नभएको कुरा मान्छेलाई आरोप लाउने होइन, तिमीले भोगेको यथार्थ कुरा बोल्ने हो। तिमी हिजोको बिहे गरेको आउने दिनदेखि नै तिमीले टर्चर भोगेर छ त्यो घरमा होइन। हामीले यदि त्यो कुरा खोल्नु पर्यो भने हामी खोल्न तयार हो है। फेरि उहाँहरूले पहिले बिहे गरेर आएकोदेखि नै दाइजोको टर्चरदेखि नै बसेको मान्छे रहेछ यो होइन।
भनेपछि पहिल्यै बिहे भएकोदेखि नै
तर पनि हामीले मान्छे हो, गल्ती हुन्छ, भइहाल्यो त, अहिलेसम्म त घरबार चलिरहेछ भन्ने हिसाबले हामी चुपचाप बसेका थियौँ।
दुई दुईवटा नानीहरू रहेछ,
तर आज आएर जुन क्यान्सर पीडित अब यो मर्दैछ, यसले उपचार भएन, यो मान्छे मर्छ है भन्ने कुरा थाहा हुँदा पनि त्यसरी एउटा घर किचनबाटै अलग गरिदिने होइन, भाँडादेखि कुँडादेखि हरेक कुरो अलग गरिदिने, रुम अलग छ, उसको रुममा उसको बुढा छिर्दैन, छिर्ने त कुरा परे जस्तो ढोका पनि टच गर्दैन क्या,
त्यति धेरै विभेद।
त्यति धेरै बेर यथार्थ कुरा उसलाई थाहा छ, उसले भनिन्छ।
उहाँले अगाडिको भिडियो पनि भनिसक्नु भएको छ त्यो कुरोहरू त होइन, धेरै गर्नुभएको छ।
हजुर
अब उहाँको जुन अहिले यहाँ बसिरहनु भएको छ, उहाँ त आज त आफ्नो माइतीको यहाँ कोठामा आउनु भएको छ, दिदीको कोठामा आउनु भएको छ, भनेपछि त्यो घरमै गएर यसरी भिडियो बनाउने वातावरण समेत छैन होइन।
एकदमै दिदीकोमा, हजुर हजुर छैन, कुनै हालतमा छैन। मिडियामा त देखाउँदै नदेखाउने। अनि एकचोटि मैले के भने ठिक छ नि त, नत्र मिडियामा जाने बेलामा तिम्रो हस्बेन्डलाई नदेखाउ न त, सहयोग गरौँ भन्ने बेलामा मलाई त छोड्छु भन्छ, आनै भन्छ। अब यस्तो बेलामा पीडित क्यान्सर रोगसँग लडिरहेछ, मृत्युसँग लडिरहेछ, त्यो श्रीमानले बुढी छोड्ने कि बुढीलाई साथ दिने त भन्नुहोस् न?
के उपचार हुनु पर्यो होइन?
कि त्यो मानव त हो त, त्यो रूप मात्रै मान्छेको भयो नि, त्यसको त त्यो त कुनै पनि पशुको नाम दिने लायककै मान्छे भएन क्या।
तपाईँ त यसरी भनौँ न सामाजिक रूपमा अथवा समाजमा यस्ता धेरै घटनाहरूसँग चाहिँ आबद्ध तपाईँलाई थाहा छ कि यो घटनासँग सम्बन्धित धेरै केसहरू गरिरहन्छ।
एकदम हजुर हजुर
यसरी यो अवस्थामा यस्तो बच्चाहरू सानो सानो छ होइन, यो बच्चाहरूलाई त्यो हेर्दा एउटा आमा चाहिएको छ नि उहाँहरूलाई, आमा बिनाको बच्चाहरू भोलि के होला भन्ने पनि होला।
हजुर
अनि यस्तो अवस्थामा हिजो तपाईँकै आफ्नै घर तपाईँसँगै हुर्किएको बच्चाहरूलाई यस्तो गरेर आउँदा त काहीँ न काहीँ होइन जिन्दगी के नै रहेछ र जस्तो नि लाग्छ होला नि।
हजुर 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 पीडा हुन्छ, धेरै पीडा हुन्छ, धेरै पीडा हुन्छ, एकदमै एकदमै।
त्यही भएर लागिरहनु भएको छ यो क्षेत्रमा।
मलाई चाहिँ यस्तो हुन्छ, बरु म केही स्टेप पछाडि बसौँला, 40 वर्ष क्रस भएको छैन बिचरा, 39 वर्ष भयो भर्खर हेर्नु है। अनि हामी सँगै पढेको, सँगै हुर्केको, मेलापात सँगै गरेको, अनि अहिले उसको यो अवस्था देख्यो, यो अवस्थामा पनि घरको श्रीमान सँगै भइदिएको भए हुन्थ्यो। के साँच्चीकै मान्छे हो र त्यो मान्छे जस्तो लाग्छ क्या, कुन समाजबाट आयो होला, कुन संस्कारमा हुर्क्यो होला, मलाई एकचोटि सोध्न मन छ। तर मलाई उनीहरूसँग कानुनी रूपमा भए पनि मलाई लड्नु मन छ, तर मलाई चाहिँ उनीहरूसँग लडेर बस्ने भन्दा पनि पहिला मैले भदैनी बचाउनु छ होइन। हिजोको दिनमा 19 महिनासम्म उसले भने जस्तो उपचार पाएको छैन, डक्टरले पनि हामीलाई गाली गर्यो, यत्रो महिनासम्म चाहिँ तपाईँहरू राम्रोसँग उपचार नगर्ने, के चाहिँ गर्नुभयो त तपाईँहरूले, बिरामीलाई के चाहिँ राख्नुभयो भनेर हामीलाई डक्टरले धेरैचोटि भनिसक्नु भइसकेपछि हामीले चाहिँ अहिले उनीहरूसँगको डिस्कसमा भन्दा पनि हामीले उपचारतिर लागेका छौँ।
अनि ती बच्चाहरूसँग नि भेटघाट भयो होला तपाईँको,
बच्चा छ घरमा, भेटघाट हुन्छ
के भन्नुहुन्छ बच्चाहरूसँग कुरा हुन्छ तपाईँको?
बच्चासँग। यस्तो हुन्छ, अब बच्चाहरूले त मेरो आमा चाहिँदैन त भन्दै भन्दैन होइन, बच्चाहरूले जसरी भए पनि आमा बाउ एकसाथ हुनुपर्ने बच्चाले त्यही ठुलो कुरा हो नि त, बाउ आमा चाहिने नै। अनि मैले त्यो बच्चाहरू देखेपछि नै होइन एउटा बच्चाको आमा बचाइदिन पाएँ होइन, त्यो बच्चाको ए आमा छैन फलाना बच्चाको भन्ने भन्दा पनि उसको आमा छ है भन्ने खालको मात्रै भए पनि यदि मेरो यो सानो रिक्वेस्टले मैले एउटा नाबालक बच्चाको आमालाई चाहिँ सँगै राख्न पाएँ, त्यो नै मेरो धर्म हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ। त्यो नै मेरो धर्म हुन्छ होइन मात्रै, त्यो नै धर्म मेरो सबैभन्दा ठुलो कुरा धर्म नै नाबालक बच्चालाई उसको आमालाई बचाएर मेरो आमा छ भन्ने मात्रै बच्चालाई बनाउने मेरो ठुलो चाहिँ सपना हो।
हामीले केही समय अगाडि उहाँसँग कुरा गर्दा उहाँले भन्नुभएको थियो कि तपाईँले चाहिँ सोसल मिडियामा चाहिँ राखिदिनु भएको थियो, केही स्ट्याटस राख्नु भएको थियो उहाँको सहयोगको लागि भनेर।
हजुर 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 हजुर
त्यो गर्दाखेरि पनि उहाँको घरबाट नै दबाब आयो होइन, अनि जसले सहयोग गर्न चाहनु भएको थियो त्योहरूलाई पनि चाहिँदैन भन्ने खालको कुराहरू गर्नुभएको छ।
एकदम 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 हजुर अँ अँ यस्तो यो कुरामा चाहिँ भदैनीले मलाई मिडियामा जानु पर्यो आनी भनेर धेरैचोटि भन्यो।
यथार्थ कुरा खास के हो?
अनि मैले के भन्यो, तिम्रो घर परिवार मान्दैन गोन्मे, तिमीले मलाई भन्दा नि तिम्रो बुढा हो, तिम्रो त बुढा हो नि, तिमीले के मलाई बचाऊ, हिजोको दिनमा तिमी जीवनसाथी भनेर ऊ चाहिँ यत्रो वर्षसम्म आफ्नो बुढाको मुख हेरेर बस्ने होइन, जीवनसाथी भनेर बस्ने, अनि जब तिमीलाई आपद विपद पर्ने बेलामा तिम्रो श्रीमानले हेर्दैन भनेदेखि तिमीले उसलाई टर्चर दिनुपर्छ, मलाई जसरी बचाउनुपर्छ, जसरी उपचार गर्नुपर्छ भने तिमीले तिम्रो श्रीमानले भन्ने हो। अब भोलि मैले तिम्रो श्रीमानले तिम्रो सासू ससुराले मिडियामा नजाने भन्दा भन्दै म गयो भने त उनीहरूले माइतीको कुरा सुनेर यस्तो गर्यो, हामीले यस्तो भन्यो भनेर बिचमा हामी नराम्रो हुन्छ नि त। सहयोग अर्थलाई पनि के हुन्छ भने यिनीहरूको विवादित कुरा रहेछ हुन्छ भन्छ भनेर मैले उसलाई धेरैचोटि सम्झाएर राखेँ, एकदमै एकदमै त्यसरी मैले राखेँ।
होइन, जान्ने भनेर चाहिँ उ गरेर रहेछ भन्ने कुरा।
तर एक दिन मलाई मेरो बुवा बिरामी भएर आउनु भएको थियो, म हस्पिटलमै थिएँ, भदैनीको फोन आयो। अनि फोन आइसकेपछि मैले के भनेँ भने उसले फोन गर्यो मलाई, अनि म त अब खोइ दबाई खाने पैसा पनि छैन, 9-10 दिन भयो मैले दबाई नखाएको, हात खुट्टा चलाएको छैन, कहीँ हिँड्नु सकेको छैन, कति बस्नु आएँ म यो कोठामा, म के गर्ने, मलाई त जसरी पनि पैसा चाहियो, ल तपाईँले फेसबुकमा राखिदिनु, म जिम्मेवारी भयो भने उसले मलाई होइन। अनि कन्फर्म हो त भने हो भनेपछि बिरामीले त्यति भनेपछि फेरि गएर त्यो घरमा गएर हामी डिस्कस गरेर बस्ने कुरा भएन होइन, डिस्कस गरेर नि केही डिसिजन आउने कुरा त भएन। अनि मैले ठिकै छ नि त भनेर उसलाई भने। अनि ऊ बिचरा त्यही 5 मिनटको बाटो छ, तर उसलाई 1.5 घन्टा लाग्यो त्यो मेरो ठाउँमा आइपुग्नुलाई। अनि आइपुगेपछि हामीले भिडियो हालेँ, भिडियो हालिसकेपछि धेरै थोक सहयोगहरू उठ्दै थियो। अनि हाम्रो यो तामाङ सोसाइटीको दाइ हुन्थ्यो अमेरिकामा, हाम्रो पेमा लामा दाइ, उहाँले पनि मलाई कल गरेर, मैले पनि उहाँलाई रिक्वेस्ट गरेँ, उहाँले पनि रिक्वेस्ट गर्नुभयो र ल हामी यसरी चाहिँ सहयोग गर्नुपर्छ आफ्नो गाउँठाउँको चेलीबेटी भनेर उहाँले चाहिँ हामीलाई सहयोगार्थ त्यहाँ सहयोगार्थ कलेक्सन गर्दा गर्दै पनि हामी नेपालमा अलिअलि सहयोगहरू आउँदै थियो। आउँदै गर्ने क्रममा मलाई एकजना सहयोगर्थले फोन गर्नुभयो, म्यासेज गर्नुभयो होइन, तपाईँले चाहिँ सहयोग चाहिन्छ भनेर भिडियो हाल्नु भएको छ, तर उहाँको श्रीमानले चाहिँ हामीलाई सहयोग चाहिएको छैन, हामीले अपिल गरेकै छैन, त्यो भिडियो सामाजिक सञ्जालमा कसले हाल्यो हामीलाई थाहा पनि छैन भन्ने खालको प्रतिक्रिया छ, हामीले यो अवस्थामा सहयोग गर्नु सक्दैनौँ भनेपछि अनि मैले भदैनीले भने यो खालको कुरा भएको छ भनेपछि उसलाई त्यो दिन पनि घरमा धेरैचोटि टर्चर भएछ। अनि उसले रोएर फोन गर्यो, रोएर फोन गरेपछि के गर्ने त, लु ठिक छ त्यसो भए तिमी मिडियामै नजाऊ भनेपछि म त मरेको सरह भयो, त्यसो भए त म त मर्छु, उपचार पाउँदैन भने म किन बाँच्ने त, तडबेड किन बस्ने, कहिले हात खुट्टा चल्दैन, कहिले के हुन्छ, न खानेकुरा टाइममा छ, म बाँच्नुभन्दा म मर्नु बेस भन्ने खालको कुरा चाहिँ मर्न दिनु त भएन।
अनि ठिक छ नि त, तिम्रो इच्छा के छ त्यही अनुसारले चलाउँ भनेर अनि आज मैले मिडियासम्म लिएर आएको।
उहाँको उपचारको लागि चाहिँ कति जति खर्च चाहिँ चाहिने भन्ने हुन्छ नि, त्यति भयो भने चाहिँ अहिले जस जिउनका लागि सकिन्छ भन्ने खालको डाक्टरहरूको सल्लाह चाहिँ छ।
होइन, यस्तो छ, क्यान्सर यो दीर्घकालीन रोग त सबैलाई थाहा भएको कुरा हो होइन। यो क्यान्सर जस्तो रोगलाई यति एक्ज्याक्ट यति खर्चले पुग्छ है भन्ने पनि छैन, यसलाई लाइफ टाइम ट्रिटमेन्ट गरिराख्ने कुरा हो होइन।
हुँदैन त्यो त।
अहिले अब उसलाई अहिले यति जति खर्च छ, यति जति भएको भए हुने खालको अवस्था पनि छैन। उसलाई अब भोलि हस्पिटलमा एडमिसन हुनु छ, अब ऊ आजदेखि ऋण खोज्नुपर्ने छ, किनभने अलिअलि आउने खर्चहरूले चाहिँ उसले हिजो अस्ति दिन गएर एमआरआई हेर्नु, क्यान्सर भएको 19 महिना भइसक्यो तर एमआरआई भनेको छैन क्या, 3 महिनामा गर्नुपर्ने सिटी स्क्यान 6 महिनासम्म पुऱ्याइराखेको छ होइन। त्यस्तो हिसाबले गर्ने बेलामा अहिले उसले एकदमै गाह्रो छ। अब हामीले त्यो कारणले गर्ने बेलामा उपचारै गरेपछि यति खर्च भनेर डक्टरले त भन्नुभएको छैन होइन, नभनेको कुरा त हामीले नै भनेर भएन नि त, भोलि त्योभन्दा बढी पनि लाग्न सक्ला, कम पनि लाग्न सक्छ।
बढी लाग्ने छ,
किनभने मलाई थाहा छ हाम्रो सहयोगका अर्थहरूलाई सबैजनालाई थाहा हुन्छ क्यान्सर रोगले दीर्घकालीन रोग हो, जति पनि अब लाइफ टाइम ट्रिटमेन्ट गर्नुपर्छ। उहाँलाई अहिलेलाई हस्पिटलमा एडमिसन गर्ने, उपचार गर्ने सहयोगको लागि चाहिँ हामीले अपिल गरेको।
त्यो यति नै लाग्छ भन्ने चाहिँ छ।
यति नै लाग्छ भने डक्टरले चाहिँ हामीलाई भन्नु, अनि डक्टरले पनि के भन्नुहुन्छ भने होइन भोलि मैले अब 20-25 लाख लाग्न भन्दा भोलि 30-35 लाख लाग्नु सक्ला, फोक्सोको क्यान्सर हो, न त अपरेसन गर्न मिल्यो न त केही गर्न मिल्यो, जस उसलाई भनेको त्यो किमो दिने, रेडिएसन गर्ने त्यति हो उसलाई भनेको, त्यो अपरेसन गर्नु मिल्दैन। अपरेसन गरेर उसलाई फ्याल्न मिल्ने भए पनि सजिलो हुने होइन। अनि फोक्सोको चाहिँ एकदमै क्रिटिकल हुन्छ, अरू क्यान्सरहरू एकदम गाह्रो हुन्छ, मतलब गाह्रो भन्नाले खर्च अलिक बढी लाग्छ भन्ने कुरा।
खर्च अलि धेरै लाग्ने भयो होइन।
हजुर हजुर
सुबिनाजी, अब तपाईँको चाहिँ अब घरबाट त तपाईँलाई अब लगभग यो भिडियो हेरिसकेपछि झन् सहयोग त्यतिकै नआउने, झन् सहयोगै नगर्ला घरबाट त होइन।
हजुर हजुर
अब भोलि पर्सिदेखि नै तपाईँ चाहिँ अस्पतालमा भर्ना हुनुपर्ने अवस्था रहेछ। के छ अहिले खर्चहरू के छ?
अहिले खर्चहरू अलिअलि अस्ति बबिन दिदीले फेसबुकमा भन्नु भएपछि अलिअलि जुटेको थियो, अनि त्यो पैसाले हिजो एमआरआई गर्यो। अब पैसा त छैन नै, अलिअलि मात्रै छ अलिअलि।
अलिअलि छ।
हजुर
अब त्यसले जति हुन्छ अब चलाउँदै जाने भन्ने कुरा आयो होइन।
हजुर।
ओके, तपाईँ चाँडै तपाईँको उपचार होस्, तपाईँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु म होइन। जहाँ जाँदै बबिताजी, आम दर्शक जो तपाईँलाई चिन्नुहुन्छ होइन, एउटा तपाईँ समाजसेवीको नाममा तपाईँलाई परिचित हुनुहुन्छ, उहाँहरू जसले हेरिरहनु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर उहाँहरूलाई फेरि पनि मैले रिक्वेस्ट गरेँ, मेरो भदैनी बचपनदेखि सँगै हुर्क्यो, सँगै खायो, मेलापात सँगै गर्यो, बाँच्ने आशा कसलाई हुँदैन र, सबैले बाँच्ने आशा हुन्छ। मलाई पनि अब आफ्नै आँखा अगाडि मृत्युसँग लडिरहेको देख्दा मलाई पनि हेरिराख्न मन लागेन। उसको परिवारको विरुद्ध गएर भए पनि मैले आज तपाईँहरू सामु मैले सहयोग कि मागेको छु। मलाई आशा छ, विश्वास छ तपाईँहरूले सहयोग गरिदिनुहुन्छ, तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ, धेरैजनाको ज्यान बाँचिराख्नु पनि भएको छ। मलाई विश्वास छ मेरो भदैनीलाई पनि बचाइदिनुहुन्छ, मेरो भदैनीलाई नै सहयोग गरिदिनुहुन्छ भन्ने ठुलो विश्वास छ। हस्, धन्यवाद।